रक गार्डन यस्तो प्लेस गार्डन, अग्लो ढुङ्गा यस्तो छ।
ल बिस्तारै ल।
यो हो खैरेनी बजार। खैरेनी बजारबाट हामी भीमातर्फ लाग्दैछौँ है। हामी अब यहाँबाट चाहिँ देब्रेतर्फ लाग्छौँ है। सिधै अगाडि जाने हो भने दुलेगौडा पोखरातर्फ पुग्छौँ हामी। अब हामी यहाँ देब्रेतर्फ, हामी यता चाहिँ खैरेनीतिरबाट आएको, यता चाहिँ पोखरा जाने बाटो दुलेगौडा, तर हामी यहाँबाट यता भीमातर्फ लाग्दैछौँ। र अब यहाँबाट अगाडि बढ्छौँ। हामी चाहिँ भीमातको रक गार्डन जानको निम्ति यसरी हिँडिरहेका छौँ र हामी त्यहाँ पुगेर सम्पूर्ण कुरा तपाईँहरूलाई देखाउनेछौँ र अन्तिमसम्म हेर्दै गर्नुहोला, नछुटाइकन है। भीमातको पुल, हामी छौँ भीमातमा यतिखेर। भीमातको पुल एकखलाई यस्तो पानी परेर धमिलो कस्तो डेन्जर छ। यतिर यस्तो छ, यस्तो डेन्जर खला यता झलङ्गे पुल यस्तो छ। ल ल हाम्रो हिरो यता छ।
हेलो।
ल भीमातमा हामी यतिखेर है। यो हो भीमात बजार। भीमात बजार पनि निकै ठुलो रहेछ है। अल्ल छेउबाट पल्लो छेउसम्म मैले त सोचेको थिएँ सानो छ होला भनेर, तर निकै ठुलो रहेछ भीमात बजार। धेरै राम्रो छ। हामी पनि भीमात बजार हुँदै अब हामी चाहिँ यहाँबाट माथि उक्लिन पर्ने हुन्छ एक साइडबाट है। माथि यसरी अब जङ्गलै जङ्गलको बाटो हुँदै डाँडा र काँडा, डाँडामा धेरै माथि हाइटमा हामी पुग्दैछौँ। यस्तो बाटोमा राम्रो राम्रो मनोरम दृश्यहरू हेर्दै जान पाइन्छ। तपाईँहरू पनि आउनुहोला। र बाटो चाहिँ एकदमै राम्रो। यस्तो डाँडामा माथि गाउँ एरियामा पनि पुरै पिच भएको रहेछ बाटो। यो चाहिँ मान्नै पर्छ, असाध्यै राम्रो बाटो। यस्तो सर दृश्यहरू हेर्दै हिँड्नलाई एकदमै रमाइलो भइरहेको छ। आज तपाईँहरूलाई रक गार्डन देखाउने क्रममा हामी छौँ भीमातमा है। यसरी माथि गाउँमा यस्तो राम्रो राम्रो घरहरू बनेका रहेछन् कि यो वरपर एकदम राम्रो बस्तीहरू, एकदम हेर्ने लायकको। बाटो हिँड्दा हिँड्दा नि एकदम आनन्द फिल हुन्छ कि, एकदम गाउँघरको आवाज एकदमै मिठो हुन्छ। एकदम हिँड्दा हिँड्दा नि असाध्यै आनन्द फिल लाग्छ। मलाई त धेरै रमाइलो लाग्यो। तपाईँलाई के कस्तो लाग्छ यो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला। एकदमै राम्रो आनन्दित ठाउँ छ। यस्तो हो नि त अहिले बर्खाको बेला बर्खा लाग्यो नि त, पानी परिरहेको छ, तर हरियाली वरपर है, घरहरू चट्ट राम्रो। यस्तो दृश्य डाँडा डाँडै हिँड्दा एकदमै मजा आउने। यतातिर धेरै मान्छेहरू आइरहनु हुँदो रहेछ है। यस्तो राम्रो घरहरू छ यहाँ हेर्नु, पुराना पुराना पहिलाको जमानामा हुने गरेको पुराना घरहरू, एकदमै राम्रो घरहरू हेर्नु कस्तो दामी लाग्ने। हामी यहाँ उभिएर फोटो खिच्न मन त लागेको थियो, तैपनि हामीलाई ढिलो हुन्छ, कतिको टाढै छ भन्ने सुनेको थिएँ, त्यही भएर यहाँ हेर्नु है त कस्तो दामी घर छ ल हेर्नु।
एक लाइनमा बनेका घरहरू यस्तो दामी सर, कस्तो दामी छ ल हेर्नु, एक लाइनमा पुरा पुरानो स्टाइलमा बन्दीपुरमा हुन्थ्यो नि पहिला, बन्दीपुरमा हुने जस्तो घरहरू कस्तो राम्रो छ सर। घरको दुवैतर्फ घरहरू, बिचबाट बाटो सर, कस्तो राम्रो ठाउँ छ, यस्तो दामी ठाउँ। यो डाँडाबाट यस्तो दामी सिन देखिने, यस्तो दामी डाँडाहरू देखिने। त्यो कुन ठाउँ रहेछ, यस्तो दामी छ, यस्तो दामी ठाउँ रहेछ ल। यो तिनतिर बाटो यहाँनिर आइपुगेपछि है, एउटा यता जानुपर्ने, एउटा उता जानुपर्ने र हामी यता जानुपर्ने है। यता यो भाइ गएकोतिर यता जानुपर्ने, हामी ठुलो ढुङ्गा, हामी अर्को ढुङ्गा जाँदा यता जानुपर्ने ल। यस्तो यहाँनिर आएपछि धेरै कन्फ्युज हुन्छ मान्छेहरू है। यता यस्तो छ, हामी चाहिँ यताबाट आएको है, यो बाटो। फाइनली रक गार्डन सोद्धा सोद्धा बाटो नचिनेर है ठ्याक्कै आइपुग्यौँ हामी। ठ्याक्कै यहीँ यसरी देखिरहेको छ। हामी अग्लो ढुङ्गा रक गार्डनमा आइपुगेका छौँ। यस्तो ठाउँ। टिकट ल 30 रुपियाँ एउटा, हामी यहाँबाट टिकट लियौँ। अब चाहिँ हामी भित्र लाग्दैछौँ। यस्तो छ रक गार्डन। Finally रक गार्डन ढुङ्गै ढुङ्गाले बनेको ठाउँ है। यस्तो दामी ठाउँमा आएका छौँ हामी तपाईँहरूलाई देखाउनको निम्ति। के लेखिएको छ, भीमत नगरपालिका 9 स्थित घाङचल लुम पन्छी तथा वनस्पति उद्यान नेपालकै के लेखेर रहेछ अब धेरै पढ्नतिर लागिनँ म। यस्तो दामी ढुङ्गा चाहिँ रक गार्डन अरे। त्यो पानीको फुहारो दिने बना होला त्यो पक्कै पनि। यतातिर यस्तो बनाइएको रहेछ यो भवन। यताबाट जाउँ ल। पानीको फुहारा दिने ठाउँ, यहाँ बस्ने, यहाँबाट यता जाने ठाउँ, यताबाट देखाउँछु है त। यस्तो दामी यति राम्रो ठाउँ बनाइएको रहेछ यहाँ।
के अरे यसको नाम रक गार्डन। रक गार्डन परेवाको खोर यस्तो गएर देखाउँछु है त। ढुङ्गा यस्तो उतातिर यस्तै बस्ने ठाउँहरू यस्तो बनाइएको रहेछ। उता चौतारी घुमेर आएछ कि पुरै भएछ कि के छ, कस्तो रहेछ त, कस्तो ला?
राम्रै छ, राम्रै छ।
पुरै ग्राउन्ड लगाइछ ताडी।
त्यति राउन्ड हान्नु। यहाँ चाहिँ नारो चाहिँ
म त्यहाँ गएर देखेँ, यहाँ बिचबाट छिर्ने होला नि, त्यही बनाउनु लाग्यो होला त्यो उता जाने। यहीँ गएर देखाउँछु है मैले। यहाँबाट उता जाने यस्तो छ। के छ यहाँ?
चाहिँ के
ए यस्तो रहेछ, कस्तो छ ढुङ्गाको आम्मा। ढुङ्गा हो कि सिमेन्ट हो यो नि? ढुङ्गै हो यो, ढुङ्गै रहेछ, ढुङ्गै रहेछ।
ढुङ्गै होला।
पारी चौतारा के हो, सुन्तला के हो यो? सुन्तला पनि फलेको रहेछ यहाँ। यस्तो एक राउन्ड यता घुमेर देखाउँछु। त्यो ढुङ्गाहरू यसरी बिछाएको, ढुङ्गै ढुङ्गा कति ठुलो। हामी पारी चौतारातिर गएर देखाउँछौँ है त। चौतारातिर, चौतारा कस्तो विशाल छ यहाँ। के हो त, बरपिपल होइन यो समी रहेछ, समीको रुख रहेछ, समी र बर। यो पिपल पनि रहेछ यता, पिपल समीको रुख रहेछ यहाँनिर। यस्तो चौतारा यस्तो दामी छ ल। गार्डन अग्लो ढुङ्गा यस्तो छ। केही पनि छैन अरे त्यस्तो खानेकुरा, चिसी चाहिँ के रहन्छ, पानी छ अरे।
ल भेट्छ। खाल्टो है दाइ उता। ल बिस्तारै ल। अन्त फेरि यत्रो खाल्टो रहेछ क्या त। त्यो ठिक छ, लाग्ला फेरि रहर।
समात्ने ठाउँ भयो कि यो हात चिप्लिँदो रहेछ कि, समात्ने हुँदो रहेछ, चिप्लिँदो रहेछ यहाँ। हात टाइट हुँदो रहेछ यार।
यस्तो छ साथीहरू,
यस्तो हो नि। ल यस्तो दामी पिङ खेल्ने ठाउँ छ, राम्रो ठाउँ छ, सबैजना आउनु होला है। के रे यो ठाउँको नाम के रे?
यो रक गार्डन।
रक गार्डन। यो चाहिँ भीमाद 9 नगरपालिका पर्दो रहेछ। सबैजना आउनु होला। रक गार्डन चाहिँ त्यता पर्छ है। यो चौतारी हावा खाने गर्मीको लागि शीतल एकदम राम्रो ठाउँ छ, सबैजना आउनु होला है। हामी त आइसक्यौँ, अब तपाईँहरूको पालो। ल
सो गाइस, ठाउँ चाहिँ यस्तो पिस छ यतातिर। यो चाहिँ हाम्रो रक गार्डन भयो। वरिपरि।
यसले देखाउँदै यो चाहिँ बरको रुखबाट माथिबाट आएर तल यसरी उ भएको रहेछ कि, तल जरा उम्रेको।
ए
यो चाहिँ माथिबाट आएको, अरू तलबाट उम्रिएर माथि जान्छ भने यो चाहिँ माथिबाट तल आएको। यस्तो अनौठो चिज रहेछ यहाँ।
ए उहाँ रहेछ यसको हाँगा।
त्यो माथिबाट झरेर यहाँ आएर यसरी जरा पलाएको यो चाहिँ यस्तो रहेछ।
यो चाहिँ दब्बे होइन।
यो दब्बे यो माथि छ, यो ठ्याक्कै सिमेन्टको माथि छ कि यो।
अच्छा,
अरू तलबाट माथि जान्छ, यो चाहिँ माथिबाट तल आएको रहेछ। यो एउटा नौलो चिज।
यही ठुलो लहराहरू जस्तै ठुलो होला हैन?
यो त्यही यही लहरै यस्तो लहरा आउँछ नि, त्यही लहर हो, त्यही लहर हो। तर यो ठुलो
यहाँ रहेछ क्या यस्तै हैन?
त्यो पनि त्यस्तै हो।
यो नि
त्यो ठ्याक्कै माथिबाट आएर यो त तलै गरेको कि जस्तो लाग्यो।
यो माटोमा गर्न नि सक्छ।
यो त तलै गरेको, यो माथिबाट आएर तल गरेर तल जरा फुलाएको। अरू तलबाट पलाएर माथि जान्छ नि, यो माथिबाट आएर तल जमिनमा यसरी गढेको
अच्छा।
शक्तिशाली। ल यहाँ भाइले यसरी खेल्दैछ बरको जरामा टिङ खेल्दा। ल
डन।
ल यस्तो छ पिपल र स्वामीको रुख यस्तो छ। आज हामी रक गार्डनमा छौँ है। यसरी तपाईँहरूलाई रक गार्डन देखाउँदैछौँ। नयाँ प्लेस नयाँ ठाउँ देखाउने क्रममा आज यो चाहिँ भीमात नगरपालिका 9 मा यसरी देखाउँदैछु। ल यो हो रक गार्डन, ढुङ्गै ढुङ्गाले बनेको रक गार्डन है। ढुङ्गा यो चाहिँ बनाइएको होइन कि यिनीहरू चाहिँ पछि बनाइएको, यो ढुङ्गाहरू बिच छ नि, तर यो चाहिँ अटोमेटिक बनिरहेको प्रकृतिले दिएको ठाउँ हो यो चाहिँ। यस्तो छ ल, यस्तो छ। यताबाट गएँ चाहिँ म चाहिँ यस्तो ठाउँ छ ल। हौ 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 रक गार्डन यस्तो ठाउँ छ, तपाईँहरू पनि आउनुहोला है। ल यस्तो ठाउँमा छु है। रक गार्डन एकदमै राम्रो सुन्दर ढुङ्गै ढुङ्गाले बनेको ठाउँ रहेछ है। यो चाहिँ ढुङ्गा हेर्नु कति अर्को ढुङ्गा छ, यस्तो ढुङ्गै ढुङ्गाले बनेको एकदमै राम्रो ठाउँ है। घुम्नको निम्ति, फोटो खिच्नको लागि, टिकटकहरू बनाउनको लागि विशेष गरी एकदम राम्रो ठाउँ, एकदम भाइरल प्लेस हो यो है। धेरै भाइरल प्लेस हो, धेरै ठाउँबाट आउने गर्नुहुन्छ र टिकटक युट्युबहरूमा हेर्नुभयो भने धेरै ठाउँमा पाउनुहुन्छ तपाईँले यो ठाउँको लागि है। यो चाहिँ भीमात 9, यो चाहिँ रक गार्डन भनेर चिनिँदो रहेछ है। यस्तो दामी ठाउँ छ। ल तपाईँहरूलाई त देखाउने क्रममा छु, हेर्दै गर्नु है। हामी दाजुभाइ मिलेर आज यो ठाउँमा यसरी आएका छौँ। तर आउन चाहिँ यो भीमातबाट लगभग 1 घन्टाको यात्रापछि यो ठाउँमा आइपुगिने रहेछ। भीमातबाट 1 घन्टा माथि डाँडामुख लिनुपर्ने हुन्छ। बाटो चाहिँ यो ठाउँमा आउनको लागि कतै पनि एउटा तिरो निशाना केही पनि दिएको छैन है, सबै सोध्दै आउनुपर्ने हुन्छ। र हामी पनि त्यसरी नै सोध्दै सोध्दै आइपुगेका हौँ। ल तपाईँहरू पनि त्यसरी नै आउनु होला भन्दै ल हेर्दै गर्नुहोस् है त। यताबाट यस्तो छ, पछाडि जाने पुरै दामी ठाउँ, दामी ठाउँ, ल एकदम राम्रो। यहाँबाट यसरी छिर्ने ठाउँ, यस्तो ढुङ्गा छ है, यस्तो ढुङ्गा छ ल, ढुङ्गी बगाएर माया छँदैछ हल्ला नगर भने त। ढुङ्गी बगाएर माया छँदैछ हल्ला नगर भनेको यस्तो दामी छ ल। रक गार्डन हामी चाहिँ अब यहाँबाट निस्किन्छौँ। हेलो, यहाँको अवस्थाको विषयमा देखाइहालेँ के कस्तो भनेर है। ढुङ्गाबाट ल कस्तो निर्मित ठाउँ, कस्तो दामी छ। अब चाहिँ निस्किन पर्ने हुन्छ यहाँबाट। हामीलाई रक गार्डन देखाउने क्रममा म चाहिँ भीमात नौमा यसरी आएर यो ठाउँ देखाएँ है। के कस्तो लाग्यो कमेन्ट गर्नु होला। जा नि त तँबाट ल, यहाँबाट ल। मेरो युट्युब फ्यामिलीलाई के भन्न चाहन्छु ल?
सबैले सब्सक्राइब गरिदिनु होला वर्षा ऋतु च्यानललाई। अनि यस्तै यस्तै राम्रो राम्रो भिडियोहरू आउँछ, अझै पनि राम्रो राम्रो कन्टेन्ट बनाउनुहुन्छ हाम्रो दाइले। सबैले सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। धन्यवाद।
ल सुनिहाल्नुभयो सबैजना है। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोडिनु होला भने, पुरानो हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब लाइक सेयर गरिदिनु होला भन्दै आजलाई बिदा चाहन्छौँ। हस् ल नमस्कार। अब हामी यहाँबाट निस्क्यौँ है त। Bye bye.